आज हाम्रो एउटा गीतको रेकर्डिङ सकियो र हामी समक्ष हुनुहुन्छ रञ्जनजी, रञ्जन श्री। उहाँले चाहिँ यो गीत लेख्नु भएको तथा गाउनुभएको हो। रञ्जनजी, तपाईँलाई कस्तो लाग्यो त आजको यो गाना?
नमस्कार, म चाहिँ रञ्जन थपलिया, म चाहिँ चितवनदेखिबाट छु। यतिखेर म काठमाडौँ छु। गीत रेकर्ड भर्खर हामीले सम्पन्न गरिसकेका छौँ। दुईवटा गीत रेकर्ड सम्पन्न गरिसकेका छौँ, त्यो अब आउन बाँकी छ, अहिले गोप्य नै राखेको छ हामीले यो कुरालाई। यो गीतको अहिले भर्खर सम्पन्न गरेको गीत चाहिँ शब्द म आफैले लेखेको छु अनि यस गीतको एरेन्ज गरिदिनु भएको छ हाम्रो पुष्कर दाजुले गरिदिनु भएको छ र यस गीतलाई चाहिँ मिठो मिठास चाहिँ हाम्रो विप्लव अधिकारी प्यारो मेरो साथी पनि हुनुहुन्छ है, एकदम मिलनसार हुनुहुन्छ, मिक्सिङ पनि एकदम राम्रो गरिदिनु भएको छ। उहाँले गरिदिनु भएको काम एकदम मलाई चित्त बुझेको छ यतिखेर होइन। मैले पनि एकदम भरपुर मेहनत गरेको छु गाउनलाई, लेख्नलाई होइन, गरेको छु। अब हेरौँ, यो गीत अब चाँडै नै दर्शक सामु ल्याउने कोसिस गरिरहेको छु। अब यसको प्रतिक्रिया के कस्तो आउँछ दर्शकमाझ पुगेपछि पक्का पनि दर्शकले थाहा पाउनेछ।
अनि यो गीत चाहिँ हजुरले कसलाई सम्झेर कस्तो कुन मोटिभले चाहिँ लेख्नुभयो यो गीत चाहिँ?
यो गीत लेख्नलाई चाहिँ प्रायः म शब्दहरू मैले धेरै लेखिसकेको छु है। यो चाहिँ मलाई अलिक के फरक लाग्यो भने जस्तै म थोरै कथा पनि भनिदिन्छु। यो मैले प्रायः यो गीत चाहिँ लेखेको चाहिँ धेरै समय लागेको छैन। यो बसेको ठाउँमा धेरैमा 10 मिनटको भित्र अन्तरालमा मैले लेखेको कोरेको शब्द हो यो चाहिँ। फेरि शब्द चाहिँ म कोर्छु है। अनि यो शब्द कोर्दाखेरि चाहिँ मैले यसो विचार गरेँ, अलिकता ट्रेजेडी परेका होइन, बिछोडिएका केटाहरूले चाहिँ जब नेक्स्ट पर्सनबाट बिछोडिन्छ नि, उनीहरूको पीडा कस्तो हुन्छ नि त होइन, उनीहरूको दृष्टिकोण कस्तो हुन्छ नि त, यो गीतमा मैले पक्का पनि ल्याउने कोसिस गरेको छु।
हजुर
शब्दलाई चाहिँ दर्शकले अब कसरी हेरिदिनुहुन्छ त्यो हेर्नै बाँकी छ, हेर्नै पर्छ त्यो चाहिँ आइसकेपछि गरेका छौँ।
हजुर हजुर, गीत त एकदम
लय अलिक फरक छ, सबले रुचाउने खालको गरेका छौँ। यो गीत गर्नमा चाहिँ हाम्रो एउटा भनौँ न टिम जस्तो क्या, हाम्रो अब मिक्सिङ, एरेन्ज, गायन होइन, अब कोरसमा प्रिय हाम्रो मामाश्री हुनुहुन्छ होइन, युनिस
युनिस अच्छा
आचार्य हुनुहुन्छ, उहाँले मिठो कोरस हालिदिनु भएको छ। बनाउनु त धेरै गीत मैले लेखिसकेको छु, धेरै गीत रेकर्ड भइसकेका छन्, अरूको लागि लेखिदिएको छु, यो हुँदो रहेछ भनेर मैले गरेको छु। मलाई लाग्छ चितवन चाहिँ यो गीतले चाहिँ लगभग हल्लिन्छ आशा गरौँ।
हल्लिन्छ। हजुर हजुर,